पानी जहाज चाहिँ अब एक्सिडेन्ट भयो अरे, इङ्ग्लिसमा चाहिँ सिपरेक भन्छ नि है, सिपरेक भयो अरे, एक्सिडेन्ट भयो अरे। अन्तखेरि ऊ चाहिँ एउटा आइल्यान्डमा अब स्ट्रान्डेड होइन, तर एक्सिडेन्ट हुने बित्तिकै है, सिपरेक हुने बित्तिकै त्यहाँ क्या जङ्गलको मान्छेहरू हुन्छ नि त्यो क्या पत्ताहरू लगाएको क्या भालाहरू बोकेकोहरू आएर घेरी पनि हाले अरे उसलाई है, आएर उसलाई घेरी पनि हाले अरे। र के भयो भन्दाखेरि ऊ धेरै मन दुख्यो अरे, अब ला अब म त खतम भएँ, म त मरेँ भनेर पुरै अब गिडगिडाउनु थाल्यो अरे। ला म त खतम भएँ। अब सिपरेक भयो हुने बित्तिकै के भयो, त्यो जङ्गलको मान्छेहरू आएर घेरी त हाल्यो उसलाई। अन्तखेरि पुरा गिडगिडायो अरे, म त खतम भएँ, म त मरेँ अब भनेर एकदम दुःख मान्यो अरे। तर स्वर्गबाट एउटा आवाज आयो अरे, के भने अरे, तँ खतम भएको छैनस्, तँ मरेको छैनस्, अब म जे भन्छु त्यो चाहिँ एकदम होसियारी साथ सुनेर गर भनेछ। त्यो आवाजले के भनेछ, त्यो छेउको मान्छे जसकोमा भाला छ त्यो भाला लिएर चाहिँ उनीहरूको त्यो चिफ हुन्छ नि, चिफ क्या अब उनीहरूको लिडर क्या, त्यो भाला लिएर चाहिँ त्यो चिफको चाहिँ मुटु छेडिदियो भनेछ। साँच्ची नै त्यसले त छेउको भाला लिएर त आँट गरेर गमै छेडिदिएछ अरे। छेउछाउको नागहरू त अब त्यो क्या अब त्यो जङ्गलको मान्छे त आँखा यत्रो छक्कै परेर हेर्छ है, ऊ त गम्मै हिर्काइसक्यो अरे। अब हो सबैजना अचम्म भएर ला भएछ क्या अब, छक्कै भएर ला ला चकमन्न भएर क्या अन्त भनेर नि त अब त्यो आवाजलाई अन्त अब चाहिँ तँ खत्तम भइस्, अब चाहिँ साँच्ची मरिस् त भनेछ। हामी अत्तालिँदा, हामी हताश हुँदा, हामीलाई अन्याय हुँदाखेरि, हामीलाई धोका हुँदाखेरि, हामीलाई छक्का पन्जा हुँदाखेरि हामी कस्तो गर्छौँ, हामी के गर्छौँ त्यस्तो समयमा? किनभने परमेश्वरले हामीलाई स्वर्ग या त आउनु त आउँछ है, स्वर्गबाट पनि आउला, माथिबाट पनि आउला, तलबाट पनि आउला, भित्रबाट पनि आउला, वरिपरिबाट पनि आवाज चाहिँ आउँछ है, यो गर त्यो गर भनेर चाहिँ आउँछ। तर परमेश्वरले हामीलाई त्यस्तो आवाजलाई सुन्न सिकाउनु भएको छैन, तर वचनलाई सुन्नु भनेर सिकाउनु भएको छ। वचनलाई महत्त्व दिनु भनेर। हाम्रो विश्वास चाहिँ वचनले चाहिँ बनिएको हुनु पर्यो, वचनले बनिएको हुनु पर्यो हाम्रो विश्वास, मान्छेको आवाजले होइन, हाम्रो रीतिरिवाज अनि हाम्रो परम्पराले होइन, हामी जे गरी आइरहेको छौँ हाम्रो बाजे पुर्खादेखि आएको कुराहरूले होइन, तर वचनले। त्यस्तो समय जब हताश निराश हुँदाखेरि, हामीमाथि धोका हुँदाखेरि, हामी निर्दोष भएर हामीमाथि थिचोमिचो हुँदाखेरि, हामीलाई छक्का पन्जा हामीमाथि हुँदाखेरि, बिट्रे हुँदाखेरि चाहिँ हामी के गर्छौँ, कस्तो गर्छौँ?